अमर लामालाई गिरिजाप्रसादले रेड कार्पेट बिछाएर नेपाली काङ्ग्रेसमा ल्याउनु पर्ने के आवश्यक पर्यो? जब गिरिजाप्रसादले मलाई बोलाएर विष्णुजीलाई जसरी पनि हराउनु पर्यो, म केही जान्दिनँ उमेश, तिम्रो जिम्मा, जे गर्नुपर्छ गर, जति पैसा लाग्छ, जति खर्च लाग्छ,
5 करोड दिनुभएको थियो अरे होइन त्यति बेला हजुरले?
मतलब इन्स्टलमेन्ट भाइ 5 करोड रुपियाँ मैले पाएको थिएँ। सबै मेरो कमान्डमा थिए। आइजिपीले मेरो कमान्ड मान्थ्यो, शेरबहादुरको कुरा मान्दैन थियो। गिरिजाप्रसादले भारत सरकारलाई भन्यो, भारत सरकारले प्रचण्डलाई भन्यो, प्रचण्डको आदेशमा त्यो मारिएको र मर्ने बेलामा त्यसले बोलेको छ। त्यो मार्नमा ऊ पनि थियो, त्यो एउटा चौधरी छ नि, खुब उफ्रिन्छ नि, लेक्चरर थियो नि, के अरे इङ्ग्लिसको, लानु चौधरी हौ, दाङको
ए लहानु, हजुर,
हो, टास्क फोर्सको त्यही हो चिफ। मर्ने बेलामा मलाई गिरिजाप्रसादले फसायो भने यही शब्द बोलेको छ उसले। मैले चाहेको म प्रधानमन्त्री पनि हुन सक्थेँ, सेरै हुँदैन थियो। त्यो शेरबहादुर र त्यो रामचन्द्रले मेरो छैन तपाईँलाई प्यान्ट सर्ट लगाएको छ फेरिको, होमनाथ दाहालले पनि सोध्नुहोस्। म त अहिले सम्झिँदाखेरि मलाई आश्चर्य लागेर आउँछ। यहाँ मेरो अगाडि उभिएको छ, फोटो देखाइदिउँ जम्मै। मैले जितेको चुनाव आफू हार्न स्वीकार भएँ, अर्कोलाई जिताएँ बद्री भण्डारीलाई। एकदम सुरुदेखि मन पुरै नेकेट गरिदिन्छु, म नभई कोही पनि नहिँड्ने। अब बिपीलाई पनि उमेश कहाँ छ, उमेशलाई लिएर हिँड्नु भनेर भन्थेँ, किन म लडाकु पनि, हात हतियारको बारेमा सबै जानकारी, फेरि आर्मीको उसमा मैले ट्रेनिङ पनि लिएको भनेको आफ्नै घर कम्पाउन्डभित्रै आक्रमण गर्ने स्थिति छ भनेपछि बिपीले के भने उमेशलाई बोलाउ भन्यो भने। अनि म जहिले पनि हिँड्दाखेरि पछाडि खुकुरी र 46 सालको नि आन्दोलन हुँदैन थियो यदि म नभइदिएको भए। गिरिजाप्रसाद पनि तयार थिएन।
कम्युनिस्टसँग मिल्नलाई।
अह, डिजाइन त 47देखि नै हो नि। म यत्रो दिनदेखि मैले यत्रो खुलासा गरेँ, आखिर को हो त त्यो मध्यस्थकर्ता भनेपछि अनि मैले खोज्दै जाँदा त्यो चिठी फेला परेँ। अनि म झल्यास भएँ। मेरो घरमा त अब उनै थियो, मतलब भण्डारै थियो। बिहानै मासु भात, बेलुकै दिउँसै मासु भात, मासु भात। अनि त्यसलाई कोअर्डिनेट गर्ने को चाहिने को थियो भने भीम रावलको श्रीमती सञ्जिता रावल। फर्डिनान्ड तिमिल्सिनाको 2038 साल मङ्सिर 9 गते हत्या भयो। त्यसको हत्यारा चाहिँ नि विजय गद्दार हो, त्यसलाई गोली चाहिँ विजय गद्दारले हानेको। त्यत्रो मदन भण्डारी जल्दो बल्दो महासचिव, दुईजना मान्छे लिन्टिङ लिन्टिङ हिँड्छ। म 13 वर्षदेखि गाडी चलाउनु जानेको